आज तपाईले खोजेको कथा नेपाली लोककथा खसीको तौल। यो कथा धेरै नेपाली लोककथा च्यानलका दर्शकहरूले माग गर्नुभएको छ। यो कथा यसअघि नै शशि गुरागाईले वाचन गर्नुभएको थियो। यो कथाको बारेमा खोज्दै गर्दा खासमा यो एक कश्मीरी लोककथाको छोटो अंश रहेछ भन्ने पत्ता लागेको छ। हाँस्ने माछा शीर्षकको त्यस कश्मीरी कथालाई मैले नेपालीमा उल्था गर्ने प्रयास गर्दैछु। केही दिनपछि सो कथा पनि यहाँ प्रस्तुत गर्नेछु। त्यसभन्दा अघि अहिले शशीले वाचन गरेको खसीको तौल नै प्रस्तुत गर्दैछु। यो कथा माग गर्ने नेपाली लोककथा च्यानलका दर्शकहरू दीपिका लिम्बू हुनुहुन्छ भने हरि ढुङ्गाना र आवास काफ्लेले पनि यो कथा माग गर्नुभएको थियो। प्रस्तुत छ शशि गुरागाईको वाचन खसीको तौल।
नमस्कार, म तपाईहरूकै साथी शशि। आज म तपाईहरूलाई एउटा रमाइलो कथा सुनाउन गइरहेकी छु र मेरो कथाको शीर्षक रहेको छ खसीको तौल। एका देशको कुरा हो, एकजना धनी व्यापारी व्यापारको सिलसिलामा आफ्नो गाउँभन्दा निकै टाढा गएर फर्किँदै रहेछन्। फर्किँदा बाटामा एउटा घना जंगल फेला पर्यो। जंगलको मुखमा एउटा ठूलो पिपलको फेदमुनि छाता ओढेर एउटा खाइलाग्दो युवक बसेको रहेछ। त्यसलाई देखेर व्यापारीले चकित हुँदै मनमनमा कुरा खेलाए, यो युवक आखिर किन छाता ओढेर बसेको होला? ओतका लागि भनौँ भने पानी परेको छैन, छायाका लागि भनौँ भने रुखको छाया छँदैछ। पक्कै पनि यसरी बस्ने मानिसको दिमागी सन्तुलन बिग्रेको हुनुपर्छ। यस्तै विभिन्न तर्कना गर्दा गर्दै उनी त्यो युवकको छेउमै पुगे। युवकले उनलाई जंगलको बाटो साथै जाने आग्रह गरे। जंगल निकै ठुलो भएकोले एक्लै छिचोल्न हिंस्रक जनावरहरूको डर हुन्थ्यो। बुढा व्यापारीले पनि मन्जुरी दिए। उनीहरू सँगै जाँदै थिए। बाटामा खोलो तर्नुपर्ने भयो। व्यापारीले जुत्ता सुरुवाल फुकालेर खोलो तरे भने युवकले जुत्ता लगाएर नै पार गर्यो। यो देखेर बुढा व्यापारी झन चकित भए। जंगल सकिएपछि अलिक पर एउटा गाउँ आयो। व्यापारी र युवक दुवैजनालाई भोक लागेको थियो। अहिले जस्तो ठाउँ ठाउँमा होटल पसल त्यतिखेर थिएनन्। त्यसैले उनीहरू हुने खाने जस्तो एउटा घरमा गएर सोध्न थाले, यहाँ केही खानेकुरा पाइन्छ कि? घर धनीले पुरा कुरा समेत नसुनी चिन्नु नजानु घच्चेडी माग्नु भन्दै ढोका पो लगायो। उनीहरू अरू घरमा पनि गए, तर उनीहरूलाई गाउँलेले यसरी नै हप्काएर पठाए। यस्तो व्यवहार देखेर युवकले यो गाउँ त कस्तो निर्जन पो रहेछ भन्दै बुढासँग दुखेसो पोख्यो। युवकका कुरा सुनेर व्यापारी फेरि चकित भए, तर उनले कुनै प्रतिक्रिया जनाएनन्। हिँड्दा हिँड्दा उनीहरू बुढा व्यापारीको गाउँ नजिकै आइपुगे। बुढा व्यापारी युवकलाई त्यहीँ छाडी उसलाई मानिस लिन पठाउने आश्वासन दिएर आफू मात्र घर गए। बुढाकी जहान पहिले नै परलोक भएकी रहेछन् र सन्तानका नाउँमा एउटी छोरी मात्र थिइन्। उनै छोरी र नोकरचाकर मात्र घरमा थिए। बुढाले बाटोमा घटेको सबै घटना छोरीलाई सुनाए। छोरी निकै बाक्ली रहेछन्। छोरीले आफ्नो बुवाको कुरा सुनेर भनिन्, युवकले रुखमुनि बसेर छाता ओढेको ठिकै त हो। छाताको काम घाम पानी छल्ने मात्र कहाँ हो त? रुखका फेदमा बस्दा रुखका सानातिना सुकेका हाँगा खस्न सक्छन्, रुखमा बसेका चराहरूले बिस्ट्याउन सक्छन्। त्यस्ता कुरा छल्न पनि छाता ओढ्नुपर्छ। फेरि बाटो हिँड्दा गाई भैँसी धपाउन र लौलो टेक्न पनि छाताले काम दिन्छ। बुढा व्यापारीले आफ्नै छोरीको कुरा चाख्लिँदै सोधे, अनि खोलो तर्दा जुत्ता नफुकाली तरेको किन नि? छोरीले भनिन्, त्यो पनि ठिकै त हो। आफूले थाहा नपाएको नजानेको खोलोमा त्यत्तिकै पस्न कहाँ हुन्छ त? सिसाका टुक्रा काँटी बिज्न सक्छन्, विषालु जनावरले डस्न सक्छन्। बुढाले छोरीको कुरा सुनेर मक्ख पर्दै फेरि सोधे, गाउँलाई उसले किन निर्जन भनेको त? छोरीले भनिन्, अब रह्यो गाउँभरि मानिस देख्दा देख्दै निर्जन किन भन्यो भन्ने कुरा। घर गृहस्थी भएपछि भोका नाङ्गा वृद्ध असहाय बालक दुःख पाएकालाई यथाशक्य मद्दत गर्नु मानिसको कर्तव्य हो। तसर्थ भइकन पनि आशा लिएर आएका मानिसलाई निराश बनाइन्छ भने त्यो गाउँलाई निर्जन नभनेर के भन्ने त? तर पख्नुहोस्, म अझै उसको परीक्षा लिन्छु। यति भनी नोकर्नीको छेउमा गई उसले कानमा फुसुफुसु गरेर केही भनिन् अनि नोकरलाई चाहिँ इनारबाट पानी ओसारी आँगनमा चारैतिर हिलो बनाउन अराइन्। व्यापारीकी छोरीले भने बमोजिम नोकर्नी युवक कहाँ पुगे र उसले युवकलाई भनी, मलाई मालिकले लिन पठाउनु भएको, तर मलाई अन्यत्र कहीँ जानु छ। तपाईँ एक्लै पनि जान सकिहाल्नुहुन्छ नि, ऊ त्यो पर देखिएको घर त हो। त्यति भनी नोकर्नी मन्दिरतिर लागि। जाँदा जाँदै उसले हातका दुईवटा औँला कानैका छेउमा लगेर पड्काई पनि। युवक एकैछिन रनभुल्लमा पर्यो, कुन घरमा जाने जाने।
यतिकैमा उसलाई नोकर्नीले जाँदा जाँदै कानकै छेउमा लगेर दुईवटा औँला पड्काएको सम्झना भयो। बल्ल उसले लख काट्यो। कानकै आकारसँग मिल्दाजुल्दा ताडीका पंखा पनि हुन्छन् भनेपछि उसले पक्कै ताडीको रुख भएको घर भनेर संकेत गरेको हुनुपर्छ। त्यही सोचेर ऊ ताडको रुख भएको घर खोज्दै पुग्यो। नभन्दै बुढाको घर त्यही रहेछ, तर घरभित्र कसरी जाने भन्ने कुरा उसलाई फसाद पर्यो। आँगनमा जताततै हिलै हिलो थियो। युवक जुत्ता र सुरुवाल फुकाली हिलै टेकेर घरको सिकुवासम्म पुग्यो। पेटीमा एक लोटा पानी राखिएको रहेछ। त्यही पानीले सबै हिलो पखाल्न नपुग्ने भएकोले पहिले उसले पुरानो झुत्रो कपडा मगायो र दुवै गोडामा लागेको हिलो पुस्यो। त्यसपछि लोटाको पानीले हिलो पखाल्यो। यी सबै कुरा बुढाकी छोरीले झ्यालबाट चिहाएर हेरिरहेकी थिइन्। उसले ठानी, मौका पर्दा थोरै चिजबाट धेरै काम लिन सक्ने यी युवक वास्तवमा बुद्धिमान रहेछन्। युवकप्रति उनको मनको कुनामा कता कता प्रेम टुसायो। युवक केही दिन त्यहीँ बस्यो। सँगै बस्दा युवक पनि बुढाकी छोरीप्रति बिस्तारै आकर्षित हुन थाल्यो। दुवैका मनमा एकअर्काप्रति प्रेम बढ्न थाल्यो। केही समयपछि दुवैको विवाह पनि भयो। एक दिन युवक बगैँचामा एक्लै डुल्दै थियो। उसलाई धेरै समयदेखि खोज्दै हिँडेका मानिसहरू आइपुगे। त्यो युवक छिमेकी देशका धनीमानी जमिनदारको एकमात्र सन्तान रहेछ। बाबु छोराको केही कुरामा मतभेद भई रिसाएर बाबुले छोरालाई मौजाबाट निकाला गरेका रहेछन्। त्यो युवक विभिन्न ठाउँमा हिँड्दै डुल्दै गरेको अवस्थामा बुढा व्यापारीसँग उसको भेट भएको रहेछ। खोज्दै हिँडेका मानिसहरूबाट उसले बाबु बिरामी भएको र नबाँच्ने अवस्थामा पुगेको कुरा थाहा पायो। उसले समाचार लिएर आउने मानिसहरूलाई एकैछिन पर्खिन भन्यो र आफू चाहिँ घरभित्र पस्यो। आफ्नी जहान र ससुरालाई उसले घरमा बा बिरामी भएको खबर पाएको कुरा सुनायो र तत्काल घर जाने कुरा गर्यो। उसले जहानलाई छिट्टै फर्किने विश्वास पनि दिलायो। त्यसपछि जहान र ससुरासँग बिदा मागेर युवक घरतिर लाग्यो। उता युवक घर पुग्न साथ उसका बाबुको स्वर्गवास भयो। बुबाको शेषपछि उनै नयाँ जमिनदार भयो। नयाँ भएकोले उसलाई जमिनदारीको त्यति अनुभव थिएन। त्यही मौका छोपी छिमेकीहरूले लेनदेनमा जग्गा सिमानामा किचलो झिकेर उसलाई दुःख दिन थाले। ऊ त्यसैमा अल्झिनु पर्यो र जहानतिर ध्यान दिने मौका पाएन। यता बुढाकी छोरी गर्भवती रहेछन्। केही समयपछि उनले छोरी जन्माइन्। युवक गएको धेरै समयसम्म केही खबर आएन। उसले आफ्नो पुरा परिचय र ठेगाना पनि छोडेको थिएन। बुढा पहिला जस्तो काम गर्न सक्दैनथे। व्यापार पनि बिस्तारै बिस्तारै बिग्रिसकेको थियो। त्यसैले उनीहरू दिक्क भएर त्यो गाउँ छाडी अन्यत्र बसाइ सरे। युवकलाई पनि धेरै समय झमेलामा व्यस्त हुनु पर्यो। त्यसबाट बल्ल तल्ल फुर्सद भएपछि जहानको सम्झना भयो। उसले आफ्ना केही मानिसहरूलाई जहान र ससुरा भएको ठाउँमा पठायो। तर उनीहरूले बुढा व्यापारी र उनकी छोरी बसाइँ सरिसकेकाले फेला पारेनन् भन्दै खबर ल्याए। त्यो खबरले उसलाई स्तब्ध तुल्यायो। आफ्नी त्यति बाठी श्रीमती कहाँ गई होली भन्ने चिन्ताले ऊ चौबिसै घण्टा भुटभुटिन थाल्यो। अनि उसले देश विदेशका कुना काप्चासम्म पनि पुग्ने गरी एउटा सूचना प्रचार प्रसार गर्न लगायो। सूचनामा भनिएको थियो, इच्छुक व्यक्तिलाई एउटा बलियो खसी पाल्न दिइनेछ। जुन व्यक्तिले 2 महिनासम्म त्यो खसीको तौल यथावत राख्ने गरी पाल्न सक्छ, त्यसलाई ठूलो इनाम दिइनेछ। त्यो सूचना एक कान दुई कान मैदान हुँदै ती बुढा व्यापारीहरू बसेका गाउँमा पनि आइपुग्यो। त्यस गाउँको मुखियाले पनि यो कुरा सुन्यो। हाम्रो गाउँमा कसैले यो काम गर्न सक्ने भए त मैले पनि इनाम पाउने थिएँ। मुखियाले यो कुरा यत्रतत्र भन्दै हिँड्न थाल्यो। मुखियाको कुरा एक दिन बुढाकी छोरीले पनि सुनिन्। उनले मुखियासित गएर कोसिस गर्ने आग्रह गर्दै तौल यथावत राख्ने तरिका पनि बताइदिइन्। मुखियाले गएर त्यो युवकलाई भेट्यो। उसले आफूले युवकले भनेको काम फत्ते गर्न सक्ने कुरा बतायो र खसी पनि सँगै लिएर आयो। बुढाकी छोरीले बताए अनुसार मुखियाले नजिकै नजिकै दुईटा जनावर राख्ने खोर बनाउन लगायो। एउटामा नाप जोख गरेर खसी बाँध्यो र अर्कामा जंगलबाट ब्वाँसो लिएर राख्यो। खसीलाई मिठो मिठो घाँस दिन थालियो। ब्वाँसोलाई भने भोक तिर्खाले धेरै बेरसम्म तडपाएर मात्र खानेकुरा दिइन्थ्यो। ब्वाँसो रिसाएर सधैँ खाउला जस्तो गरेर ड्वाड ड्वाड गर्दै खसीतिर झम्टिन्थ्यो। मिठा मिठा घाँस खाए पनि खसीको आङमा डरले गर्दा मासु बोसो केही बढ्न सकेन। 2 महिनापछि जोख्दा पनि खसीको तौल पूर्ववत नै पाइयो। यो देखेर युवकले मुखियालाई भने, मुखिया दाई, तिम्रो बुद्धिले यो काम पक्कै गरेको होइन। तिमीलाई कसले यस्तो काम सिकायो भन त?
पहिला मुखियाले साँचो कुरा खोलेनन्। उसले आफ्नै बुद्धिले गरेको दावी गर्यो। तर युवकले र्याख र्याख तिपारेपछि मुखियाले अर्कै गाउँबाट बसाइ सरेर आएका एकजना बुढाकी छोरीले सिकाए अनुसार गरेको स्वीकार गर्यो। युवकले मुखियाका कुरा सुन्नासाथ बुढाकी छोरी अरू कोही नभई आफ्नै जहान हुनुपर्छ भन्ने ठानी उसले त्यो सबै परिवार आफ्नो गाउँमा झिकायो। नभन्दै उसकै जहान र ससुरा रहेछन्।
र यसरी नै युवकको आफ्नी जहान र आफ्ना ससुरासँग फेरि भेट भयो र उनीहरू खुसी साथ सँगै रहन थाले। यो कथा यहीँ सकिन्छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला र फेरि भन्ने बेलामा मुखमा खुरुखुरु आइजाला।
यो थियो नेपाली लोककथा खसीको तौल। यसको विस्तृत कथा हाँस्ने माछा केही दिनमा मैले प्रस्तुत गर्नेछु, प्रतीक्षा गर्नुहोला। र साथै यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनुहोला। कथा सुन्ने र कथा माग गर्ने सबैलाई धेरै धेरै धन्यवाद छ।